सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृष्ण परिवारको तर्फबाट दुई हात जोडेर नमस्कार। दाजुभाइ दिदीबहिनी, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ हाम्रो देशको स्थिति र परिस्थिति। साँच्चै नै देशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा मायालु दाजुभाइलाई दिदीबहिनीलाई नमस्कार छ है। यो भिडियो मलाई बनाउनु मन त थिएन, मैले कुनै भ्युज कमाउन कुनै पैसा कमाउनको लोभ लालच पनि मलाई छैन। किन भन्दाखेरि म दुःख गरेर खाने मान्छे, यो चाहिँ भिडियो बनाएर एकदमसित टिकटक फेसबुक के के भनेर मलाई त गर्ने मन मलाई छँदै छैन फिट्टो पनि। तर म चाहिँ नि अहिले चाहिँ नि बोल्न पर्दाखेरि एकदम सर्टकट बोल्न पर्दाखेरि म थोरै यो छोटो भिडियो रवि लामिछानेज्यूको बारेमा म लिएर आएँ। अहिले देशले चाहेका एकदम जेनजी भाइ बहिनीहरू बिचरा 70-72 जना जेनजी भाइ बहिनीको चाहिँ नि मृतक भयो। ती सबै मृतक परिवारपट्टि मृतक भाइ बहिनीपट्टि हार्दिक श्रद्धाञ्जली भन्दै एकदम शोकमा डुब्दै र मृतक परिवारपट्टि चाहिँ नि भगवान् भनौँ या परमेश्वरले भनौँ उहाँले चाहिँ नि धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ भन्ने चाहिँ म विश्वास गर्दछु। अहिले साँच्चै नै भन्यो भने देशको परिस्थिति यस्तो नाजुक भइदियो कि अब अर्थतन्त्र त ठिकै, अर्थतन्त्र त त्यस्तै नाजुक छँदैछ। अब अर्थतन्त्र नाजुक त हुने नै भयो। पहिलो कुरो चाहिँ अब त्यत्रा त्यत्रा अब पैसाका चाहिँ गोदाम गोदाम जलाएपछि त नाजुक त होइन, नष्टै हुनुपर्ने। अझै हामीलाई त के छ र, अर्थतन्त्र सुध्रिए पनि नसुध्रिए पनि अब हामी त गरिब मान्छे, गरिबको गरिबै हो है, हामीलाई पाउनु त केही पनि छैन। तर भए पनि आज मलाई एकदम बोल्न मन लागेको कुरो, अब रवि लामिछानेलाई बिचरा 10-12 खाँच सारेको साह्रै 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 गरियो। यदि उहाँले पैसा खाएकै हो भने अब जस्तो अब गगनले भन्नुभयो ल यसरी मसँग प्रमाण छ देखाइदिउँ, मसँग प्रमाण छ देखाइदिउँ भन्नुभयो। देखाइदिउँ भन्नुभयो, देखाउन सक्नु भएन, यसै यसो लिँदै देखाइदिउँ देखाइदिउँ हो कि तँलाई गोरुलाई हामी जोतिन्छ है पर्ठिस फाइट फाइट भनिन्छ नि, त्यस्तै गर्नुभयो। उहाँबाट केही माखो मरेन। अहिले जेनजी भाइ बहिनीले यत्रो विद्रोह गरेर ल्याएको सरकारले अस्तिसम्म सुशीला कार्कीले के भन्नुभएको थियो भन्दा प्रधानमन्त्री, अहिले त उहाँ त देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भन्दाखेरि एउटै व्यक्तिलाई 10 ठाउँ सारिन्छ, यो प्रतिशोध भयो, यो राम्रो भएको छैन भनेर उहाँले भन्नुभयो भने अहिले गएर के भन्नुभयो, जनताले थुक लाउँदै टिपेको पैसा भनेर भन्नु भ्याउनु भयो। मलाई पनि उहाँपट्टि अलिकति डाउट भयो। उहाँले अस्तिसम्म उहाँले पनि चाहिँ न्यायाधीश हुँदा अलिअलि थुक लाउँदै टिप्नु भएको थियो होला, बाहिर न्यायाधीशबाट निक्लेपछि नि थुक लाउँदै अलिअलि बटुल्नु भएको थियो होला। अहिले उहाँले चाहिँ झ्याप्पै बाक्सै बटुल्नु भयो कि जस्तो लाग्यो क्या, डाउट है, माफ गर्नु होला है, फेरि यो मनमा लिनु पर्दैन, मैले जो मनमा मलाई सत्य कुरो लाग्यो त्यही भने। उहाँले अहिले त्यो थुक लाएर बटुल्नु छोड्नुभयो होला सुशीला कार्की आमाले, त्यो बाक्सै ढ्याप्पै बटुल्नु भयो होला, त्यही भएर उहाँको बोली ठ्याक्कै सर्पको दुईवटा जिरो पिर्ली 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 निस्किन्छ नि, त्यस्तै निस्किन थाल्यो। त्यो ओम प्रकाश अर्याल कि अरिगाल हो, बालेनको चाहिँ नि झोला बोकेर टक्क पछाडि के छाता ओढाएर हिँड्ने व्यक्ति, उहाँको त झन् कुरै नगरौँ। उहाँ पढा लेखेको एउटा युवा आयो भनेर खुसी भएको त ल यता खाएको रहेछ उता ए बाबा, यता खाएको रहेछ उता खाएको रहेछ, कुन दुनियाँको खाएको भए प्रमाण जुटाएर देखाइदेऊ न जनतालाई प्रत्यक्ष चाहिने पुरै टेलिभिजनलाई। एउटा कान्तिपुरलाई छोडे, कान्तिपुर र त्यहाँ त्यो के भन्छ अरे मेरो नेपाली के भन्ने त्यो अनलाइनलाई त त्यसलाई छोड, अरू मिडियालाई चाहिँ प्रत्यक्ष ल्याएर देखाइदेऊ न होइन। हुन त कान्तिपुरको विरोध गर्नुहुने फेरि उहाँहरूले फेरि ज्वरो खनै खनै गरेर फेरि सिधै उता फेरि जेलमा हो। कान्तिपुरसँग पावर छ कि, कान्तिपुर खान्तिपुर भन्थ्यो नि एउटा उनले अमेरिकानीले, त्यस्तै उहाँहरू एकदम पावरफुल हुनुहुन्छ नि त, देशको मिडिया पावरफुल मिडिया हो। उहाँहरूको मैले विरोध गर्न खोजेको होइन कि उहाँहरू 10 भाइमा गर्नुहुन्छ रवि लामिछानेले भनेको, मैले भनेको फेरि होइन, फेरि 10 भाइमा गरिनुहुन्छ। त्यस्तै चाहिँ नि केपी शर्मा ओली, प्रचण्डजी यिनीहरू अब नेताहरू जेलमा पर्ने मान्छेहरू बाहिर डुल्नु भएको छ, बिचरा जेलमै नपर्ने मान्छे भित्र। फेरि मैले केपी ओलीलाई विरोध गरेँ, म त खास भने एमालेकै मान्छे फेरि है, एमालेकै मान्छे म पहिला, अहिले होइन पहिला। फेरि एमालेमा मैले सदस्यता त लिएको है, यो फेरि लिएको कहाँ भन्दा तनहुँको घिरिङ गाउँपालिका पुट्टार होइन, पुट्टार टुक्रा सिग्देलको पारा। अहिले हिजो आज लिएको त्यस्ता चाहिने, हिजो आज त जता चाहिँ फेसबुकमा जता चाहिँ चर्चा हुन्छ त्यतै जाने, त्यस्तो होइन म टुक्रा सिग्देलको पाला म एमालेमा होइन। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो प्रतिशोध नभए के होला त? जेनजी भाइ बहिनीहरूले यत्रो सत्ता पल्टायो, आखिर सत्ता पल्टायो केही काम लागेन, अल्लरे बुद्धि पाइन शुद्धि भन्नु जस्तो भयो कि, अल्लरे के जोस के जोस जोस होइन, अल्लरे बुद्धि पाइन शुद्धि। त्यो बिचरा रवि लामिछाने के अरे ए हामीलाई अब बिचरा उहाँ जेलबाट निस्किनु भयो तामझामसित, म अब जेलरले अब पत्र थमाइदियो, छिटो लेखलाख गरेर पत्र थमाइदियो निकालिदियो। अब हजुरलाई यहाँ राख्न चाहिने हामीलाई खतरा एकदम चुनौती छ। त्यसो भने तपाईँ निस्किनु, जनतामा जानु भनेर उ गरे। त्यो जेलमै आगो लाउँछ भन्ने त्यस्तो धौधौी भएपछि त कारागारमा सबैलाई राख्ने कुरो भन्ने छोड्नै पऱ्यो नि त होइन। छोडेपछि सबै आफ्नो आफ्नो घर गए। तिनीहरू चाहिँ अमेरिकाबाट आएका चाहिँ कैदी त थिएनन्, फेरि बोलाए आउँछन्, नआएकालाई फेरि खोज तलासी गर्ने, फेरि पक्रिने। देशमा कत्रो कत्रो तसनस भयो, अब त्यो चाहिँ चोर फटाहरूलाई पक्रिन कुन चाहिँ ठुलो कुरो भएर फेरि पक्रिने, नसके नछोडिदिने, अब क्या नि त होइन। कत्रा कत्रा अब संसद भवन कत्रा कत्रा बिचरा शेरबहादुर देउवा गएर त्यत्रो पैसा बिटो, बरु त्यो जनताहरूलाई गरिबहरूलाई सबैलाई 5-5 लाखको दरले बाँडिदिए त हुन्थ्यो। के बुद्धि भएका। अहिले त जेनजी भाइहरूले ल्याएको त्यत्रो आन्दोलन गरेर ल्याएको प्रधानमन्त्रीको के बुद्धि होइन। अहिलेको आन्दोलनले एकदम राम्रो नेतृत्व भेटाएको जम्मा दुईजना कुलमान घिसिङ होइन, महावीर पुन, अरू सबै। अहिले अर्थमन्त्री कस्तो हुनुहुन्छ उहाँको पनि ठिकै ठिकै सङ्केत राम्रो राम्रै छ, अरू चाहिने सबै झासमास। मेन कुलमान घिसिङ नम्बर 1, उहाँले देशलाई चाहिने अन्धकारबाट बाहिर निकाल्नु भएको, जसले जेसुकै गर्ने टाउकै फोरेर रोए पनि रोस्। अनि महावीर पुन बिचरा उहाँ पनि अब हाम्रो नेपालको लागि एकदमै देशको लागि गर्ने व्यक्ति। अनि अहिले चाहिँ नि अर्थमन्त्री पनि ठिकै ठिकै हुनुहुन्छ अझैसम्म, पछि कस्तो हुनुहुन्छ उहाँको रिजल्ट हो, अहिलेसम्म ठिकै गर्नुभएको छ, उहाँले राम्रै गर्नुभएको छ। अहिले गृहमन्त्री चाहिँ भएन, गृहमन्त्री प्रधानमन्त्री भएन, दुई जिब्रे के, दुई जिब्रे ट्वाके। यदि भन्दा भन्दा गर्दा फेरि मलाई साँधेर जेलमा हालिन्छ भने पनि हालिनुहोस् है, मेरो भन्नु केही छैन, फेरि मैले नहालिनुहोस् भन्दिनँ। तर कुरो के भन्दाखेरि सत्य त सत्य हुन्छ है हजुर, सत्य सत्य हुन्छ। अहिले अब त रवि लामिछानेले ल्याएको जनताले के जनताले चाहेको जम्मा दुइटा कुरा, या उसलाई रिहा गर होइन, या चाहिँ उसको प्रमाण देखाइदियो, छ्याङ्ग प्रसारण गरिदेऊ, छ्याङ्ग प्रमाण देखाइदेऊ। किन बिचरालाई यता उता सार्छौ, उसले के बिराएको छ? उसले पनि चाहन्थ्यो होला नि त, रवि लामिछानेले पनि बिचरा आफ्नो चाहिने लाइफ जिउन सक्थ्यो होला नि, आफ्नो दुःख सुख गरेर आफ्नो उनको जमिन जग्गा हुँदो दुई चार रोपानी भए गरेर खान्थ्यो होला नि, उसलाई यता उता किन सारियो छ होइन? कि जाने उसलाई चाहिने साँच्चीकै खाएकै हो भने उसलाई प्रमाण गरिदेऊ। एउटा सहकारीबाट गरेर भयो भने फेरि एउटा सहकारीबाट भोलि गगनेका मान्छे छन्, उनले लर ख्यासुस पारेर सुशीला कार्कीले गरेर ल्याएर पनि दिन सक्छ। सबै जहाँ जहाँ ठगिरहेको छ भने सबै उसले ल्याप्चे लगाएर उसको नागरिकता राखेर सिग्नेचर गरेर निकालेको ल्याएर देखाइदेऊ त ल। छ तिमीहरूको केमा भन्छन् गाँडमा दम छ छैन, पातर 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 भुक्ने कुकुरले टोक्दैन भने जस्तो पातर पातर भुकेर हुन्न। ऊ एमडी भयो, उसको पावरले एमडी भयो, उसले सेलेरी खायो, उसले चाहिँ सेलेरी। अहिले मानिलिउँ एक्जाम्पलको लागि, हुन त म एउटा गरिब मान्छे हो है, मेरो अन्डरमा कुनै मालिक म माथि विश्वास गरेर ल यिनीहरूलाई बेला यति यति सेलेरी देऊ, मेरो खातामा पैसा छ होइन, तिमीले पनि आफ्नो सेलेरी लिऊ भनेर मलाई भन्छ नि, मैले गर्ने कि नगर्ने, त्यो मेरो जिम्मेवारी हो कि होइन? हो नि होइन र? रवि लामिछानेले पनि त्यही गरी यति सिम्पल कुरा बुझ्न नसक्ने कस्ता घाँस नेता हो हामी, कस्तो घाँस चाहिने जनता हो। जेनजी भाइ बहिनीले त्यति बेला अस्वीकार गरे, रविलाई चाहिएको होइन हामीलाई यहाँ त्यहाँ अहिले रुवाएको छन्। अब खप्परा ढुङ्गाले हान्ने भाइ, आफ्नो खप्परा आफैले ढुङ्गाले हान्ने। तिमीहरूको यो हरकतले देशले काया पलट गर्दैन। हुन्छ, मलाई अझै भन्न धेरै कुरा छ, तर भिडियो लामो हुने भयो, माफ गर्नु होला। म अर्को भिडियोमा फेरि सट्याङ्ली भेट्नेछु, एकदमै स्कटमा भेट्नेछु अर्को भिडियोमा। त्यो चाहिँ अलि लामो हुन्छ, भिडियो लामो भयो भने किन भन्दाखेरि मजा हुँदैन क्या, त्यो हेर्ने पनि बोर हुन्छ। त्यो चाहिँ नि केपी ओलीको सत्ता जस्तो हुन्छ क्या, त्यो हेर्न बोर गर्ने होइन, एकदम सर्टकट भिडियो बनाउने हो। अर्को भिडियोमा म फेरि छिट्टै एकदमै फास्ट, म फेरि त्यो हप्ता पुऱ्याउनु फेरि म त फेरि दुई तिन दिन, दुई तिन दिनमा भिडियो बनाएर हालिदिन्छु। तर मबाट फेरि जे होस् राम्रै कुरा हुन्छ नि, नराम्रो कुरा हुँदैन, तर सत्य कुरा हुनु पर्यो होइन, दुई धारे कुरो हुनु भएन हजुर, हामी नेपाली हौँ। तर अब आउने भिडियो चाहिँ मैले कस्तो बनाउँछु भन्दाखेरि हजुरलाई हाम्रो नेपाल गरिब किन भएको, गरिब हुनमा के छ काण्डा, यो चाहिँ म सटिकली बनाएर हाल्नेछु है। हस्, धन्यवाद। यो चाहिँ नि भिडियो पैसा कमाउनु सेयर र लाइक भन्दा पनि सरकारको कानसम्म पुग्ने गरेर पठाइदिनु होला। हस्, धन्यवाद।